गुल्मीमा जबरजस्ती करणी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरिएको छ। शुक्रबार मासिक पत्रकार भेटघाटका क्रममा वैशाख महिनाभर भएका जबरजस्ती करणी घटनामा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गङ्गबहादुर सारूले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक सारूका अनुसार जिल्लाको रेसुङ्गा गाउँपालिका वडा नम्बर 2 बाख्रे छेडामा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 9 खहरे बस्ने 19 वर्षीय हिरा कामी र 17 वर्षीय किशोरलाई पक्राउ गरिएको छ। उनीहरू दुवैजना तमघासमा रहेको ग्रिल उद्योगमा काम गर्दै आइरहेका थिए। उनीहरूले वैशाख 27 गते बालिकालाई सोही उद्योगभित्र लगी जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। त्यस्तै जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 सारङमा आफ्नै छोरीलाई बलात्कार गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। त्यस्तै 30 वर्षीय व्यक्तिले आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा उनलाई पक्राउ गरिएको डीएसपी सारूले बताउनुभयो। दुवै घटनाका आरोपीहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।